घटना घटेकोलाई 3 दिनसम्म पनि लास आइडेन्टिफाई हुन सकेको अवस्था थिएन। श्रीमान श्रीमती बीचको असन्तुष्टिबाट जन्मिएको यो घटना श्रृङ्खला हो।
अन्य सदस्यहरू समेतलाई यो घटनाको सम्बन्धमा पूर्व जानकारी भएको र
त्यो भारतीय नागरिकलाई अब के हुन्छ, अब कसरी समाउने के छ?
भारतीय नागरिकको सम्बन्धमा हामीले इन्डियाको प्रहरीसँग समन्वय।
दर्शकहरू, अहिले म इलाका प्रहरी कार्यालय धरान परिसरमा छु र इलाका प्रहरी कार्यालयले पत्रकार सम्मेलन आयोजना गर्न लागेको छ। यही चैत 25 गते धरान 6 पानबारी स्थित पाँच कन्या सामुदायिक वनमा एकजना महिलाको हत्या गरेको अवस्थामा शव फेला परेको थियो र त्यो घटनाको निकै लामो अनुसन्धान पश्चात आज पत्रकार सम्मेलन इलाका प्रहरी कार्यालय धरानमा हुन लागेको छ र घटनामा संलग्नहरूलाई अहिले जिल्ला प्रहरी कार्यालय इनरुवामा न्यापथप गरेर धरान ल्याउँदै गरेको अवस्था छ र हामी केही बेर प्रतीक्षा गरिरहेका छौँ। सञ्चारकर्मी मित्रहरू पनि हुनुहुन्छ र जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख एसपी सुमन कुमार तिमिल्सिना स्वयं पनि यहाँ पत्रकार सम्मेलनमा आउँदै हुनुहुन्छ। यहाँ पत्रकार मित्रहरू सँगसँगै मृतक चुनकुमारी बुढाथोकी, उहाँ धनकुटाको महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 उहाँको माइती र वार्ड नम्बर 2 उहाँको चाहिँ घर थियो र उहाँ वार्ड नम्बर 2 निवासी प्रेम बुढाथोकीसँग विवाह बन्धनमा बाँधिनु भएको थियो र उहाँको श्रीमान कोरियामा हुनुहुन्थ्यो कार्यरत र उनलाई पनि प्रहरीले पक्राउ गरेर ल्याइसकेको अवस्था छ र डिटेलमा अब जानकारी केही बेर पछाडि हामी तपाईँहरूलाई दिने नै छौँ।
ल, सबैमा नमस्कार। यस्ता जघन्य प्रकृतिको क्रूर यातना सहितको कर्तव्य ज्यान सम्बन्धी घटना चाहिँ हामीले आम सञ्चार जगत सञ्चार माध्यमबाट अरू पनि मानिसहरूलाई सचेत गराउनको लागि नियमित प्रक्रिया जस्तै हो यो पत्रकार सम्मेलन। त्यसकाले यो मिति 12 महिना 25 गते 12:30 बजेको समयमा चाहिँ हामीलाई एउटा महिला चाहिँ अर्धनग्न अवस्थामा जङ्गलमा बाँधिएको अवस्थामा चाहिँ मरिरहेको छिन् भन्ने सूचनाको आधारमा तत्काल यस कार्यालयबाट धरानमा चाहिँ प्रहरी निरीक्षक दिवस साहबकै कमान्डमा र सोको टोली गएर घटनास्थल अब्जर्भेसन गर्ने बित्तिकै त्यो टोलीले कर्तव्य ज्यान हो सर, यो कर्तव्य गरी मारेको भन्ने कुरो प्रष्ट रूपमा देखिन्छ भनिसकेपछि मैले सुनसरी हाजिर भइसकेपछि चाहिँ मैले एउटा दुईटा विषयमा चाहिँ तत्काल मलाई जानकारी गराएर म नआएसम्म घटनास्थलबाट लास नउठाउनु भन्ने निर्देशन दिएको छु।
दाइ
त्यो भनेको एउटा बालबालिका सम्बन्धीको क्राइम र अर्को महिला विशेषको क्राइममा चाहिँ। र त्यति भइसकेपछि मैले प्रदेश अनुसन्धान ब्युरो जसको कमान्डर हाम्रो दुर्गा साहब यहीँ हुनुहुन्छ, दुर्गा दाहाल साहब डिएसपी साहब हो, उहाँको टोलीलाई पनि घटनास्थलमा झिकाइयो र म समेत घटनास्थलमा आउने क्रममा मैले फोरेन्सिक डाक्टर साहब हाम्रो विकास साहब, विकास शाह होइन, फोरेन्सिक डाक्टर साहबलाई पनि आउँदा आउँदै रिक्वेस्ट गरिसकेपछि एउटा गाडी फोरेन्सिक डाक्टर साहब र केनाइन हाम्रो माथि सङ्घीयमा भएको शाखा समेत डग एक्सपर्टिज डगहरू समेतको टोलीलाई लिएर घटनास्थल सुरक्षित गर्ने काम गरियो। हामीले त्यो जुन स्मेलिङबाट ड्रगले ट्र्याकिङ गर्ने कुरो हामीले पटक पटक 2-3 पल्ट गऱ्यौँ, किनभने केही न केही त्यहाँबाट क्लु पाइयोस् भन्ने पनि हाम्रो एउटा लक्ष्य थियो र डगले हामीलाई निकै राम्रो हेल्प गरेको छ। र पछि हामी सम्पूर्ण टोली आएर भेला भइसकेपछि घटनास्थलबाटै कुनै पनि प्रकारको त्रुटि नहोस् भनेर घटनास्थलबाट हामीले सम्पूर्ण सबुत सङ्कलन गरिसकेको अवस्था छ। अनुसन्धान क्रमशः बढिरहेको अवस्था छ। तर हजुरहरू सबैलाई पनि म यो पत्रकार सम्मेलन मार्फत धन्यवाद किन भन्न चाहन्छु भने हामीलाई 25 गते घटना घटेकोलाई 3 दिनसम्म पनि लास आइडेन्टिफाई हुन सकेको अवस्था थिएन। जबसम्म यस्ता जघन्य प्रकृतिको अपराधमा लासको आइडेन्टिफाई हुँदैन, परिवारसम्म पुगिँदैन भने यसको कुनै पनि अनुसन्धान हामी जिरोमा छौँ। मैले कतिजना हजुरहरूलाई त कतिजनालाई त अनुसन्धान के हुँदैछ भन्दा जिरो छ, किन लास आइडेन्टिफाई बिना त केही पनि लाग्दैन। हजुरहरूले पनि सक्दो सेयर गरिदिनु होला, सक्दो प्रचार प्रसार गरिदिनु होला भनेको अवस्था थियो र त्यसकै परिणाम 3 दिनपछि हामीलाई परिवारको सम्पर्कमा आइसकेपछि अनुसन्धान सुरु भएको अवस्था छ। विशुद्ध पारिवारिक विवाद र पारिवारिक असन्तुष्टि, श्रीमान श्रीमती बीचको असन्तुष्टिबाट जन्मिएको यो घटना श्रृङ्खला हो। यसमा हामीले घटनालाई के के कुराले प्रमाणयोग्य बनाउँछ त भन्ने सबै खाले अनुसन्धान हामी गरिरहेको अवस्था छ। अनुसन्धानको पाटोलाई अहिले हजुरहरूले पनि साथ दिनुहुन्छ, त्यो पाटो खोतल्नतिर नलागौँ पनि। र अहिले प्रतिवादी हामीसँग एकजना स्टिल फरार छन् भने हामीले छजना है, छजना पक्राउ परेको अवस्था छ। प्रतिवादीहरू विशुद्ध घरभित्रको सबै घरकै सदस्यहरू हुनुहुन्छ। जस्तो म भन्छु, जिल्ला धनकुटा महालक्ष्मी नगरपालिका वार्ड नम्बर 2 बस्ने मृतकको श्रीमान वर्ष 31 को प्रेमबहादुर बुढाथोकी यी मुख्य योजनाकार हुन्। उहाँको तत्कालीन लोकेसन कोरिया, दक्षिण कोरियामा भएर उहाँबाट योजना बनाइसकेपछि उहाँकै योजनामा यो घटना घटाइएको अवस्था छ। त्यसै गरी कोरियाबाट उहाँलाई हामीले नेपाल हुँदै आजै होइन, आजै काठमाडौँ एयरपोर्टमा पक्राउ गरी आजै म्याद थप पनि गरिसकेको अवस्था छ। अब त्यसै गरी मोरङ पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 3 सङ्गम चोक बस्ने मुख्य योजनाकारका भाइ वर्ष 29 को ढकेन्द्र बुढाथोकी, आफ्नै भाइ साथी। त्यसै गरी ऐजन ऐजन बस्ने निजको श्रीमती वर्ष 25 की सृष्टि बुढाथोकी। त्यसै गरी जिल्ला पाँचथर मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 7 लुमाङदिङ घर भई विगत 7 वर्ष अगाडिदेखि जिल्ला मोरङ उर्लाबारी नगरपालिका वार्ड नम्बर 5 फागु टोल बस्ने वर्ष 36 को योगेन्द्र गौतम, प्रेमबहादुर बुढाथोकीको कान्छा ज्वाइँ, उहाँ ज्वाइँ। त्यसै गरी ऐजन ऐजन बस्ने निजको श्रीमती वर्ष 28 को डेनु गौतम र भारतीय नागरिक समेत एकजनाको इन्भल्भ छ। अब यसमा हामीले पक्राउ परेका अधिकांश प्रतिवादीहरूलाई सम्मानित अदालतबाट म्याद थप गरिसकेको अवस्था छ र यस घटनामा बरामद भएका 3टा मोटरसाइकलहरू पनि हामीले बरामद गरिसकेको अवस्था छ। हस् त, धन्यवाद। अरू थप घटनाको बारेमा त्यो बेलाको टिम भनेको प्रदेश ब्युरोबाट डिएसपी साहब र त्यतिखेरै केही आफ्नो घरायसी समस्याले केही घन्टालाई बाहिर भइरहेको डिएसपी साहब पनि तत्काल आएर यसको कमान्ड लिएको र अनुसन्धानलाई एकदम तीव्र तरिकाले अगाडि बढाएको अवस्था छ। अनुसन्धान टिम अब हामी नै हौँ भनौँ न अहिले सरसरी भन्नुपर्दा। हस् त, thank you.
मान्छे ल्याउँछ।
हुन्छ। के छ?
घटना चाहिँ त्यही दिन हो कि अथवा अरू दिन हो, लास भेटेकै दिन हो कि
त्योभन्दा अघिल्लो दिन 24 गते बेलुका अन्दाजे 8:30 बजेको घटना हो,
अघिल्लो राति?
अघिल्लो राति।
हामीलाई फोरेन्सिक डाक्टर साहबले 12 देखि 18 घन्टाको बिचको लास हो भनिसकेपछि पनि सजिलो भयो अनुसन्धानमा।
हजुर,
बाहिर त्यहाँ हत्या गरेर त्यहाँ जङ्गलमा ल्यायो कि त्यो जङ्गलमै राति नै हत्या गरे?
त्यहीँ गरे।
त्यही गरेको।
जङ्गलमै।
त्यो चाहिँ सर जस्तो के छ, हुन त पारिवारिक कुरा आयो होइन विवाद, तर खास हुन्छ नि अब श्रीमान श्रीमतीको मनमुटाव मात्रै भए भाइहरू पनि फेरि संलग्न छन् होइन, फेरि अर्को भारतीय कुरा पनि आयो होइन, कसरी यो सबै कनेक्सन भयो भन्नु खोजेको, कसरी भयो क्या त्यो चाहिँ?
अनि योजनाबद्ध तरिकाले श्रीमान श्रीमती बिचको पारिवारिक द्वन्द्वलाई योजनाबद्ध परिणाम दिएको अवस्था हो।
यसमा सम्पत्तिको केही हो कि श्रीमान श्रीमतीको त अब जस्तो कुटपिट हुनसक्छ होइन, यसमा केही होला।
शङ्खाबाट उब्जिएको परिणाम, श्रीमतीप्रतिको शङ्खाबाट उब्जिएको।
पारिवारिक सल्लाह चाहिँ कसरी भएको छ यसमा? हत्याको लागि चाहिँ अब नियोजित देखियो, तर पारिवारिक सल्लाह चाहिँ कसरी भएको देखिन्छ
अब यस्तो हो नि त, हाम्रो समाज भनेको कुनै पनि नयाँ सदस्यलाई, नयाँ सदस्य भनेको कि बुहारी हुन्छ कि ज्वाइँ हुन्छ होइन, नयाँ सदस्यलाई पचाउने समाज त छैन नि त। गल्ती त नयाँ सदस्यकै हुन्छ, त्यस कारणले पारिवारिक एकतामा टेवा पुग्यो।
हजुरहरूले चाहिँ त्यो उहाँले बहिनी भन्नुहोस् न
होइन, सल्लाह चाहिँ कसरी भएको थियो त्यो
कस्तो कारण अलिकति
अनुसार चाहिँ कल डिटेल हेर्नुभयो र थाहा पाउनुभयो।
होइन, त्यो त्यति
कल डिटेलमा त्यही देखिन्छ त्यो।
होइन, मतलब
यसमा प्रारम्भिक अनुसन्धानको क्रममा चाहिँ परिवारका अन्य सदस्यहरू समेतलाई यो घटनाको सम्बन्धमा पूर्व जानकारी भएको र घटना पश्चात पनि परिवारको सदस्यहरूसँग चाहिँ यही घटनाको सम्बन्धमा उहाँहरू बिचको कन्भर्सेसन पनि भएको प्रारम्भिक अनुसन्धानको क्रममा हामीले देखेका छौँ। त्यही भएर यसमा परिवारको समेत मिलेमतो भएको, पारिवारिक एउटा मिलेमतो पनि भएको घटना हो।
ल एकैछिन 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 एकैछिन, तपाईँहरू यता सकौँ, उहाँहरूलाई पठाइदिउँ न।
विवादकै लागि हत्या गरिएको छ प्रहरी
नसुत्नु, त्यहाँबाट आइहाल्छ।
लगाइदियो।
ओके ल लगौँ लगौँ
हुन्छ, उहाँहरूको सरल नाम
नाम यहाँ हामी दिइहाल्छौँ।
जाउँ।
अहिले हामीले
नाम त अघि भने।
होइन, उहाँको
भयो भयो, छोडिदिनु।
ठिकै छ। ल मैले फेरि यही प्रश्न दोहोऱ्याएँ, जस्तै सल्लाह, पारिवारिक सल्लाह चाहिँ के कारणले हत्या गर्ने भन्दा चाहिँ के प्रलोभनमा गरेको रहेछ, धन सम्पत्तिको लागि कि हुन्छ नि, के शर्त थियो हत्याको लागि?
के शर्त थियो भन्ने कुरा अहिलेसम्म खुलेको छैन, तर हामीलाई आएको यो प्रारम्भिक जानकारी अनुसार उहाँको भनाइअनुसार चाहिँ श्रीमान श्रीमती बिचको सम्बन्धमाथि खटपट भएको विगत 5 वर्षदेखि र श्रीमान श्रीमती बिच सम्बन्ध विच्छेद गर्ने कुरामा श्रीमतीले विनय गरेको कुरा र यसमा चाहिँ श्रीमती र अन्य पारिवारिक सदस्यहरू बिचको त्यति राम्रो मेलमिलाप पनि नभएको त्यो कारणले गर्दा र योभन्दा 2 महिना अगाडि डिसेम्बरमा चाहिँ बिचको श्रीमान, मृतकको श्रीमान नेपाल आएर यहाँहरू बिच आफ्नो परिवारमा पनि यो कुराहरू चलेको भन्ने कुरा चाहिँ अहिले पक्राउ परेका केही हाम्रो प्रतिवादीहरूको भनाइहरू समेतलाई बुझ्दा परिवारको पनि मिलेमतो, परिवारको सल्लाह अनुसार यसरी भएको भन्ने कुरा हो।
यो चाहिँ मैले एउटा दुर्गा सरलाई सोध्न चाहेँ, जस्तै मृतकलाई घटनास्थल कसरी पुऱ्याइन्छ र हत्याराहरू त्यहाँ कसरी पुग्छ, अनुसन्धानमा के देखिन्छ,
अनि अनुसन्धानमा उनीहरू दुईजना जुन ज्वाइँ भनिएको छ र भारतीय नागरिक छ, उनीहरूले चाहिँ भनौँ मोटरसाइकलमा राखेर त्यहाँ पुर्याउँछन्।
के भनेर के को लागि लगिन्छ,
होइन, उनीहरू चाहिँ अब श्रीमानले चाहिँ फलानालाई भेट्नु भनेर पठाएको हुन्छ। अनि त्यहाँ पुगेपछि अनि बाटो भुलिएछ, यहाँबाट उता त बाटो रहन्छ भन्ने यिनीहरूले त्यो बाना गर्छन्। अनि बाना गरेर बाटो हेर्न जाउँ त भनेर बाइक यतै खोलाको छेउमा राखेर अनि भित्र छिर्छन्। छिरिसकेपछि अनि यिनीहरूले जुन
भेट्न चाहिँ
अन्य सदस्य कसरी आइपुग्छ, समूह कसरी आइपुग्छ?
हजुर अनि समूह तिनीहरू सँगै आएको छ नि तिनजना।
कहाँ गएको सर उनीहरू? जस्तो कता गएको भेट्न चाहिँ? यतै धरानतिर हो?
अँ यतै धरानतिर आएको।
ए,
जस्तै अब एसपी सरलाई सर, जस्तै अब जो मृतक हुनुहुन्छ उहाँको चाहिँ अर्धनग्न तस्बिरहरू सामाजिक सञ्जालमा छ्यापछ्यापी छ।
अलिकति गर्नु सर, भन्नु सर।
प्रहरीले घटनास्थलमा चाहिँ फोटो खिच्नको लागि निकै कडा गरिएको थियो, तर प्रत्येकको मेसेन्जरमा चाहिँ अर्धनग्न एक महिलाको तस्बिर पुगिरहेको छ। यो तस्बिर चाहिँ कसरी पुग्यो, कसले खिच्यो, कसरी भयो, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
होइन, घटनास्थलको तस्बिर गयो कि अगाडिको?
अर्धनग्न तस्बिर गएको छ क्या धेरैजनाको मेसेन्जरहरूमा मृतकको घटनास्थल
त्यही घटनास्थलको
अगाडि नै छ, अघि बलात्कार गरेको भनेर भन्ने घटना पनि छ, त्यो चलेको थियो।
त्यो त अगाडि देख्ने मान्छेले खिचेको थियो कि
प्रारम्भिक रूपमा जुन घटना घटिसकेपछि हामीलाई जुन सूचना आयो, सूचना आइसकेपछि क्राइम सिन करण गर्ने क्रममा त्यहाँ भएका प्रत्यक्षदर्शीहरू जुन चाहिँ यो अर्धनग्न तस्बिर सार्वजनिक गर्न मिल्दैन हुँदैन भन्ने त्यो ज्ञान नभएका ती साथीहरूले उहाँहरूले गर्नुभयो कि नत्र प्रहरीको तर्फबाट त्यस्तो भएको छैन।
अलिकति त्यो हामीले हेर्दा चाहिँ परिवारले पहिले नै त्यसरी यसरी झुन्डाको अवस्थामा खिचेर पछि पब्लिक गरेको हो कि बलात्कार भएको हो भन्ने हिसाबले भनेर हाम्रो चाहिँ इन्डिकेटर त्यता गयो
त्यो त होइन,
होइन।
अनुसन्धान चाहिँ सबै सेक्टरमा हामी गर्दैछौँ, इन्डिकेटर गएको सेक्टरतिर पनि नगएको सेक्टरतिर पनि हो।
जस्तै पोस्टमार्टम
यो चाहिँ
पोस्टमार्टम रिपोर्ट के छ, पोस्टमार्टम रिपोर्ट के आयो,
पोस्टमार्टम रिपोर्टमा चाहिँ चरम यातना सहितको मृत्यु, विभिन्न करङका हड्डीहरू भाँचेको अवस्थादेखि लिएर
हत्याभन्दा अगाडि बलात्कार पनि भयो
छैन, कुटपिट भयो।
टाउकोमा चोट, कुटपिट,
त्यो अनुसन्धानदेखि देखिने कुरा हो।
त्यसमा हतियारहरू केही युज भएको त्यस्तो देखिन्छ सर कि यसो कुटपिट मात्रै?
छैन,
कसरी चाहिँ अब कसरी कति समयसम्म यातना दिएको
त्यही ब्यागको लेडिजले बोक्नु भएको ब्यागको फिताले चाहिँ घाँटीमा बाँधेर अनि घिसारेको छ।
घिसार्दाखेरि लुगा खुलिएको
हो, घिसार्दाखेरि खुसी
ए,
अनि यो घराइसी आन्तरिक कारणले भनिएको छ।
हो।
अनि बाहिर यसो चल्दाखेरि चाहिँ महिलाको चाहिँ जो मृतक छ उहाँको नाममा चाहिँ जग्गा जमिन पनि देखिएको थियो भने के यो घराइसी आन्तरिक भन्नुको अर्थ चाहिँ के सम्पत्तिसँग पनि जोड्या हो?
त्यो बाँकी छ, खुल्न बाँकी छ। अब सम्पत्ति क्रमशः उनको नामका सम्पत्तिहरू हेर्नेदेखि लिएर त्यो हामीले अहिलेसम्म कोरिलेटेड त्यतातिर गर्न सकेका छैनौँ।
के कारणले चाहिँ घटना घट्यो भन्ने कुरो चाहिँ आएको छैन।
शङ्का मैले भने त पारिवारिक रूपमा श्रीमान श्रीमतीको शङ्काले यस्तो रूप लियो कि जो कोहीसँग पनि शङ्का गर्ने माहौल र डिभोर्स दिनुपर्छ भन्ने इस्युलाई चाहिँ हत्यासम्म पुर्याइयो।
यता मृतकले चाहिँ डिभोर्स दिन नमानेको कि के छ सर?
नमानेको।
अनि नेपालकोमा त कि प्रमाण पुग्नु पर्यो होइन, डिभोर्स केटाले पनि पाउँछ, यातना केटाले कुनै पनि श्रीमानले म्याक्सिमम यातना पाएको कुरादेखि लिएर त्यो 3-4वटा अप्सन छन् नि, बिना प्रमाणका कुराहरू गरेर त्यसै डिभोर्स माग्दाखेरि लेडिजहरूले दिन्न भन्न पाउने राइट्सलाई उनले सदुपयोग प्रयोग गरेकी थिइन्।
अह अह ए श्रीमानलाई चाहिँ परपुरुषसँगको शङ्का भयो उसलाई होइन?
शङ्का हो यो।
सर यसमा नि जस्तो भारतीय नागरिक भनिएको छ होइन, उसलाई चाहिँ के श्रीमानले पैसा दिएर ल्याएको हो कि अथवा कसरी जोडियो त्यो मान्छे चाहिँ?
त्यो मान्छे चाहिँ उसको बुहारीको दाइ नाता पर्ने हो।
हजुर।
अनि अब यो प्लानिङ भइसकेपछि कसलाई प्रयोग गर्ने भनेपछि उनीहरूलाई सजिलो पात्र जुन हुन्छ उसँग चाहिँ प्रपोज गरियो। प्रपोज गरेपछि ऊ आयो, ऊ आएर अनि यो घटनामा ऊ संलग्न भएको देखिन्छ।
ए उसले केही पैसाहरू दिएको उसलाई
पैसाको अलिअलि प्रलोभन पाएको छ।
पाएको छ। अब यो घटनामा यति 6 जना मात्रै हुन् कि अन्यको पनि के छ सर? कोही फरार छन् त्यस्तो संलग्नता भएर फरार भएको?
छन्, खुल्दै जान्छ हजुर।
अहिलेसम्म चाहिँ यति देखिन्छ। अब यसको अनुसन्धानको दायरालाई हामीले अहिले पनि स्टिल खुल्लै राखेका छौँ।
हजुर
अब त्यसमा थप संलग्न कोही देखिन्छन् भने दोषीहरू उम्किन पाउँदैनन् पर्ने 100% हुन्छ। र अहिलेसम्म तत्काल देखिएका चाहिँ यति नै।
सर, यसमा नि अब श्रीमानलाई त मैले अपराध गराएको हो भन्ने त उसलाई थाहा थियो, कोरियामा ऊ उतै पनि भाग्न पनि सक्थ्यो होला होइन? यो कसरी जस्तो तपाईँहरूले इन्टरपोल प्रयोग गर्नुभयो कि त्यो माध्यमबाट, अथवा कसरी चाहिँ ऊ सहज ढङ्गले नेपाल आयो?
होइन, बुझ्नुभएको थियो उहाँले, त्यस कारणले आउनुभयो। उहाँले भाग्न सक्नुहुन्न थियो।
अँ
जघन्य प्रकृतिको यस्तो क्रूर यातना सहितको हत्या होइन, यो जघन्य अपराध हो।
अँ
यसमा उहाँले भाग्ने अप्सनै पाउनुहुन्न थियो, त्यस कारणले पारिवारिक त सबै तहस नहस भयो नि त, परिवार
अब उहाँलाई हामीले
अँ
प्रष्टसँग सम्झाएका पनि छौँ।
सम्हाल्न आउनुभएको हो उहाँ।
अब सम्झाउँदाखेरि उहाँ कोरिया छोडेर भाग्न सक्ने अवस्था पनि थिएन।
थिएन।
उहाँलाई जसरी पनि डिपोर्ट गरेर फर्काउँथ्यो, त्योभन्दा आउनु नै ठिक हो।
फर्काउँथ्यो, उहाँ परिवार सम्हाल्न आउनुभएको हो।
अँ अँ
तपाईँहरूलाई बोलाएर आयो कि
अब हामीले बोलाएर
सम्झाइ बुझाइ गरेर।
सर जस्तै बयानमा इन्कारी छ भन्ने कुरा आयो, कस्तो उहाँहरूले स्वीकार गर्नु भएको छ त?
अनुसन्धानको कुरा हो,
कहाँ इन्कारी छ,
अनुसन्धानमा बयानको कुनै अर्थ हुँदैन, प्रमाणजन्य कुराले समेट्ने हो।
होइन के छ उहाँहरूले जस्तो बयानमा इन्कारी भएको छ, स्वीकार्नु भएको छ कि छैन भन्ने कुरा, रिग्रेट छ कि छैन उहाँहरूमा?
स्वीकार्नु भएको छ।
भएको छ, रिग्रेट के नहोस् त्यो।
जस्तै छोरालाई 2 दिन अगाडि घर पठायो भन्ने कुरा, अनि
अब
एक दिन अगाडि
बुवा एक दिन अगाडि बुवा आमाको सासू ससुराको यसमा संलग्नता छोराको केसमा चाहिँ के हुन्छ?
त्यो हामी जाँच्दैछौँ।
यो भोलि अनुसन्धानदेखि देखिने कुरा हो।
अहिलेसम्म त्यस्तो संलग्नता देखेको छैन अन्य सदस्य।
अहिले मुख्यहरूकोमा हामी अहिले कन्सन्ट्रेट भएका छौँ। अब यस पछाडि फेरि खोल्दै आउँदाखेरि थप काहीँ केही देखियो भने हामी अगाडि जान्छौँ।
चुनिला हत्या प्रकरणमा भारतीय नागरिकको चाहिँ भूमिका चाहिँ के हो, कसरी कनेक्सन भयो उसँग?
भन्यौँ त,
अघि नै
कनेक्सन भयो त भने मैले उसको बुहारीको दाइ नाता पर्ने अनि उसलाई अफर गरिसकेको थियो।
अघि भन्यौँ त,
ऊ
बुहारी भाइ बुहारी, बुहारी त उहीँको हो नि त माइत त।
भारतीय नागरिकै हो, आसाम तेजपुर।
बस। अनि बुहारी मार्फत ऊ आयो, काम गर्न आएको।
अनुसन्धानलाई कतिजना समातिएको थियो?
अनुसन्धानमा टोटल कति समातिएको थियो भने हामीले एकदम छानेर उ गरेका छौँ।
यति नै हो, यति नै हो,
त्यस्तो त्यो समातेका मान्छे छोड्ने अवस्था आएन।
ए
सुन्नमा आएको चाहिँ उहाँको श्रीमान मार्फतै उहाँ स्कुटी सिक्न पनि कोसँग जानुहुन्थ्यो भन्नुहुन्थ्यो, उहाँ पनि हो इन्भल्भमेन्ट?
हो
उसलाई
उहाँको मृतकको चाहिँ उहाँ ज्वाइँ
अँ भनेको नन्दे भाइ।
उहाँ हो, उहाँ पनि इन्भल्भ हुन्छ।
नन्दे ज्वाइँ
त्यो दिन ल्याएर जङ्गलसम्म पुर्याएर मार्नेमा
र अति विश्वासपात्र, परिवारभित्रको विश्वासपात्र उहाँ पनि हो। उहाँसँग श्रीमानले जाँदा हुन्छ भनिसकेपछि त बाइकमा आउनुभयो त मृतक त, त्यसो हो।
सर त्यो पथरीको पनि समातिएको थियो नि मान्छे एकजना, मैले अब मलाई अनौपचारिक फोन चाहिँ आएको थियो होइन, एकजना त्यहाँ नगरपालिकाकै स्टाफ हो कि जस्तो कुरा थियो।
पथरीबाट 3जना समातेको
पत्रिकै मान्छे 3जना छन्,
3जना।
छ,
हजुर।
जसमा भाइ बुहारी
कोइलाबारीबाट 2जना छन्।
अँ अँ
र एकजना सहयोगी।
समातिएको जति कोही पनि छुटेन।
छुटेन।
यो चाहिँ सर अन्तिममा के, म अन्तिममा त भन्न मिलेन, अनुसन्धानको पाटो छ होइन, बाँकी नै छ। तर यसो हेर्दाखेरि अब श्रीमानले श्रीमतीलाई पन्छाउन खोजेको होइन, अथवा आफूबाट सम्बन्ध विच्छेद गर्न खोजेको नचाहँदाखेरि भनेपछि यो त्यो शङ्काले नै यत्रो हुन्छ नि होइन, यत्रो घर चाहिँ अब तहसनहस बनाए है।
लङ्का जलायो
सर,
के यसमा अरू परिवारको अरू केही सम्पत्तिको लोभ वा श्रीमानले कमाएको सम्पत्ति श्रीमतीलाई बढी पहिले उसको नाममा के राखेको थियो कि?
अब श्रीमान आइसकेपछि श्रीमानको बयानबाट भाषाबाट चाहिँ यी सम्पत्तितिरका कुराहरूदेखि लिएर सबै कुराहरू खुल्दै जान्छ सर।
हजुर। आज
श्रीमतीको नाममा केही सम्पत्तिहरू देखि
प्रारम्भिक अनुसन्धानमा देखेको छैन अहिलेसम्म।
छैन।
हजुर सर, म्याद थप चाहिँ कति कति भएको छ अहिले
29 गते म्याद भएको छ,
कति कति दिन भएको छ हौ?
8 दिन भएको छ,
8 दिन
सबैलाई?
8 दिन म्याद भएको छ।
आज श्रीमानको कति दिन भयो?
पहिलो पटक छ।
आज 3 दिन म्याद मिलाएको
होइन, 8 दिन त त्यहीसँग मिलान हुने गरी
3।
पहिले पहिले नै गरेको होला होइन?
ए
श्रीमानलाई यतै झिकाइँदैछ है?
आइसक्यो
ए यहीँ
ल्याइसक्यो,
अघि अघि नै।
अहिले त्यही ग्रुपमा हुनुहुन्थ्यो त।
हजुर, ओके।
विज्ञप्ति चाहिँ झन् पाउन त्यो इन्फर्मेसन फोटोकपी गरिदिनु
खिच्नु, यहाँ दोहोरिएको छ कि भने त्यो काटेर केही फरक पर्दैन।
फोटो खिच्नु पऱ्यो हजुरले।
त्यो दोहोरिएको बुदालाई काटिदेऊ न त।
फोटोकपी।
तिम्रो त छैन, ठिकै छ। अब त के हुनु।
त्यो भारतीय नागरिकलाई अब के हुन्छ, अब कसरी समाउने के छ?
भारतीय नागरिकको सम्बन्धमा हामीले इन्डियाको प्रहरीसँग समन्वय गरेर
हजुर
ल्याउने प्रयास गरिरहेछौँ र अरू हिसाबले पनि हाम्रो नेपाल प्रहरीले हाम्रो साथीहरू अब छिट्टै नै त्यो ठाउँमा हामी पठाउँछौँ समात्नको लागि, ल्याउनको लागि पहल गर्छौँ।
हजुर, ल्याउन।
हजुर,
अब सुपुर्दगी सन्धिको कुरा पनि छ होइन?
सुपुर्दगी सन्धिको कुरा छैन अहिले, छैन हजुर।
हजुर, जसोलाई समातेर ल्याइन्छ।
समातेर ल्याउँछौँ हामी, कोसिस गर्छौँ।
हजुर,
अब भारतीय नागरिक हो, अब हाम्रो नेपालको भए त भइहाल्छ, नेपालको हकमा खास समस्या भएन। र इन्डियाको नागरिक पनि सकेसम्म हामी ल्याउनको लागि कोसिस गर्छौँ।
कुनै कानुनले त्यसो छेक्ने ओर्ने?
कानुनले छिक्ने गर्ने भन्दा पनि अब इन्डियाले अब आफ्नो नागरिकलाई दिन त अब गाह्रै कुरो छ। हामी पनि नेपाली नागरिकलाई
हजुर,
उहाँहरूको हातमा दिन गाह्रो हुन्छ।
जस ल्याउने प्रयास हुन्छ।
Thank you.
पक्कै पनि भारतीय नागरिक एकजना ल्याउने प्रयत्न हुन्छ भनेर भन्नुभयो।
यो अनुसन्धानमा एउटा टिम प्रदेश ब्युरो, म समेत प्रदेश ब्युरो प्लस यहाँ धरान समेतको धेरै ठुलो मेहनत छ र यो मेहनतलाई कदर गर्दै जस्तो प्रदेश ब्युरोको दुर्गा साहबलाई जिल्ला प्रहरी कार्यालय समेतले पुरस्कृत गर्दैछ भने यहाँबाट हाम्रो अनुसन्धानमा खटिएको दिवस साहब, इन्सपेक्टर दिवस साहब समेत पुरस्कृत हुने अवस्था छ।
यसभन्दा अगाडि हाम्रो धरानको डिएसपी सर पनि पुरस्कृत हुनुभएको थियो होला।
हो, उसको आफ्नो मेहनतको कारणले योभन्दा अगाडि पुरस्कारको लागि सिफारिस पनि भइरहेका छन् अहिले पनि, plus police of the month हुन्छ नि, प्रदेशभरिको टप पुलिसमा पनि धरान डिएसपी साहब भइसकेको अवस्था छ।
अब पनि हाम्रो दिवस सर हुँदैछ र प्रदेशबाट दुर्गा
अब चाहिँ के हो भने यो चाहिँ सेलेक्सन प्रदेश प्रहरी कार्यालय, कोशी प्रदेश प्रहरी कार्यालयले गर्ने हो, तर सिफारिस चाहिँ हामीले गर्ने।
सिफारिस चाहिँ। हस्, धन्यवाद।
पत्रकार सम्मेलन सम्पन्न भइसकेको छ। दर्शक महानुभावहरू, एकजना फरार छन् भारतीय नागरिक जो यो घटनामा संलग्न थिए। उनी पीडा जो हत्यामा संलग्न थिए तिनका आफन्त र अहिले प्रहरीले पत्रकार सम्मेलन पछाडि मृतकको माइती पक्षसँग पनि कुराकानी गर्नको लागि माइती पक्षसँग भित्र एसपी साहब स्वयं आएर छलफलमा जानुभएको छ। दर्शक महानुभावहरू।